नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। नेपाल सरकार शिक्षक सेवा आयोग निम्नमाध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा सामान्य परीक्षा 2082 आज मिति 2082 ज्येष्ठ 17 गते भएको इक्जाममा तपाईले कतिको ठिक गर्नुभयो त्यो प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ। तपाईहरू आफ्नो प्रश्न उत्तर मिलाउनुहोला र मूल्याङ्कन गर्नुहोला तपाईले कति ठिक पार्नुभयो। प्रश्न नम्बर 1, एकीकृत पाठ्यक्रमको मूल्यद्वय तलका मध्ये कुन हो? उत्तर चाहिँ अप्सन ख, विषय शिक्षण सिकाइ र मूल्याङ्कन एकीकृत। प्रश्न नम्बर 2, व्यक्तिगत अनुभव पाठ्यक्रमको समग्रता र शिक्षण सहित सम्बन्धित विलियम पिनार कार्यको ढाँचा केलाई भनिन्छन्? उत्तर चाहिँ अप्सन ए कुरियर। प्रश्न नम्बर 3, विश्वको सबैभन्दा ठुलो भूपरिवेश राष्ट्र कुन हो? उत्तर चाहिँ काजाखस्तान। प्रश्न नम्बर 4, कसैले कुनै विदेशी शिक्षण संस्थासँग सम्बन्ध प्राप्त गरी विद्यालय खोल्न चाहेमा कुन निकायसँग निवेदन पेश गर्नुपर्छ? उत्तर चाहिँ अप्सन ख, शिक्षा विभाग तथा प्रविधि मन्त्रालय। प्रश्न नम्बर 5, नवप्रवेशी शिक्षाका लागि प्रदान गरिने तालिमको पाठ्यक्रमको स्वीकृति कसले गरिन्छ? उत्तर चाहिँ अप्सन ख, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 6, कुनै विद्यालयको निम्नमाध्यमिक तहको कक्षा 6 र 8 पढाउन भाषा, गणित र विज्ञान र सामाजिक विषयसँग सम्बन्धित 3 जना शिक्षक रहेका छन् भने उक्त विद्यालयमा कस्तो शिक्षण गर्न उपयुक्त हुन्छन्? उत्तर चाहिँ अप्सन ख, विषय शिक्षण। प्रश्न नम्बर 7, तलका मध्ये कुन गाउँपालिका तथा नगरपालिकाको काम कर्तव्य र अधिकार अन्तर्गत पर्दछन्? उत्तर चाहिँ अप्सन क, विद्यालयको नामाकरण गर्ने। प्रश्न नम्बर 8, अरूभन्दा फरक शब्द कुन हो? उत्तर चाहिँ अप्सन डी वेल। प्रश्न नम्बर 9, न्यू डेभलपमेन्ट ब्याङ्कको संस्थापक संस्था कुन हो? उत्तर चाहिँ अप्सन सी ब्रिक्स। प्रश्न नम्बर 10, पोर्टफोलियो एसेसमेन्ट केसँग सम्बन्धित छन्? उत्तर चाहिँ अप्सन ग, निरन्तर मूल्याङ्कन प्रणाली। प्रश्न नम्बर 11, आधारभूत तहको अन्तमा हुने कक्षा 8 उत्तीर्ण परीक्षामा विद्यार्थीको सिकाइ उपलब्धि मूल्याङ्कन गर्नको लागि लेटर ग्रेडिङ निर्देशिका 2078 ले उपलब्धिलाई कति तहमा बाँडेको छ? उत्तर चाहिँ अप्सन ख, 8 तह। प्रश्न नम्बर 12, सिन्को नभाँच्नु भन्ने वाक्यांशको अर्थ के हो? उत्तर चाहिँ अप्सन क, काम नगर्नु। प्रश्न नम्बर 13, तल दिएका मध्ये कुन मल्टिमिडियामा आधारित सामग्री हुन्? उत्तर चाहिँ अप्सन ग, भिडियो एनिमेसन र अन्तर्क्रियात्मक प्रस्तुतिहरू। प्रश्न नम्बर 14, तल दिएको प्रयत्न उल्लेखित शब्द श्रृङ्खलामा आधारित नै समाधान गर्नुहोस्। उत्तर चाहिँ अप्सन ख, 4वटा। प्रश्न नम्बर 15, राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार लैङ्गिक अनुपात प्रति 100 महिलामा पुरुषको सङ्ख्या कति रहेको छ? उत्तर चाहिँ अप्सन क, 95.59। प्रश्न नम्बर 16, भूमध्य रेखादेखि उत्तर वा दक्षिणको कोणिक दूरीलाई के भनिन्छ? प्रधान मध्याह्न रेखा, ग अन्तर्राष्ट्रिय तिथि रेखा, घ अक्षांश। उत्तर चाहिँ अप्सन घ, अक्षांश। प्रश्न नम्बर 17, सन् 2024मा कृत्रिम बौद्धिकता एआईलाई आधार बनाई कुन देशका वैज्ञानिकहरूले एमिका नामको रोबोट निर्माण गरेको छ? उत्तर चाहिँ अप्सन क, बेलायत। प्रश्न number 18, which of the following is a type of malware? उत्तर चाहिँ अप्सन डी, ट्रोजान हाउस। प्रश्न नम्बर 19, शिक्षण सिकाइमा पुनर्बल रिइन्फोर्समेन्ट किन प्रयोग गरिन्छ? उत्तर चाहिँ अप्सन घ, अपेक्षित नतिजा प्राप्त गर्न। प्रश्न नम्बर 20, विद्यार्थीले गणित विषयमा सिकेका जोड घटाउ सम्बन्धी गणितीय सिपलाई विज्ञान विषयको अध्ययनमा प्रयोग गर्न सक्ने अवस्था सिकाइको कस्तो प्रकारको स्थानान्तरण हो? उत्तर चाहिँ अप्सन ख, समतलीय स्थानान्तरण। प्रश्न नम्बर 21, विवाहको परम्परामा सुर्केपुट कर्म गर्ने जाति कुन हो? उत्तर चाहिँ अप्सन घ, राई। प्रश्न number 22, which of the following is a program that protects website against bots by generating and grading test that humans can pass but current computer program cannot? उत्तर चाहिँ अप्सन ए, क्याप्चा। प्रश्न नम्बर 23, फ्लिपेड क्लासरुम एप्रोच कस्तो शिक्षण सिकाइ विधि हो? उत्तर चाहिँ अप्सन क, विद्यार्थीहरूले कक्षाकोठाभन्दा बाहिर सामग्रीको अध्ययन गरेर कक्षाकोठाको क्रियाकलापमा सक्रिय नै भाग लिने विधि। प्रश्न नम्बर 24, कक्षाकोठाभित्र सहकार्यको वातावरण सिर्जना गर्न के गर्न उचित हुन्छ? उत्तर चाहिँ अप्सन ख, विद्यार्थीहरूलाई समूहगत परियोजना र कार्यकलाप सङ्कलन गराउने। प्रश्न नम्बर 25, 16औं पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा पर्यटनको औसत बसाई अवधि कति पुर्याउने लक्ष्य राखिएको छ? उत्तर चाहिँ अप्सन ग, 15 दिन। प्रश्न नम्बर 26, सौर्यमण्डलभित्र आफ्नो अक्षमा सबैभन्दा छोटो घुम्ने ग्रह कुन हो? उत्तर चाहिँ अप्सन ख, बृहस्पति।
प्रश्न नम्बर 27, शिक्षाको आधुनिक अर्थ मोडर्न मिनिङ अफ एजुकेसनभित्र विषयवस्तुहरूले विश्लेषण गर्ने तथा सिर्जना गर्न सक्ने बनाउने विषय तलका मध्ये कुन पक्षसँग सम्बन्धित छ? उत्तर चाहिँ अप्सन ग, सृजनात्मक सोचाइ र समस्या समाधान। प्रश्न number 28, the gap between the people in a society who are computer literate and have access to internet and those who do not is referred as. Answer चाहिँ अप्सन ए, डिजिटल डिभाइड। प्रश्न नम्बर 29, शिक्षा मनोविज्ञानले कुन कुरालाई केन्द्र मागमा राखेको छ? उत्तर चाहिँ अप्सन ख, मानव विकास। प्रश्न नम्बर 30, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 देखि 2032 ले चरित्र निर्माणलाई कुन तहको शिक्षाको उद्देश्यभित्र समावेश गरेको थियो? उत्तर चाहिँ अप्सन ख, निम्नमाध्यमिक तह। प्रश्न नम्बर 31, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या कति प्रतिशत रहेको छन्? उत्तर चाहिँ अप्सन घ, 8.2%। प्रश्न नम्बर 32, कुनै शिक्षकले आफ्ना विद्यार्थीहरूले कसरी सिक्छन् भन्ने सन्दर्भमा उनीहरूमा भएको सिकाइको वास्तविक तह ल अफ एक्चुअल डेभलपमेन्ट र शिक्षकको सहायता वा प्रयत्नद्वारा हासिल गर्न सकिने सिकाइको सम्भावित विकासको तह लेभल अफ पोटेन्सियल डेभलपमेन्टको विश्लेषण गर्ने कुन सिद्धान्तको प्रयोग गरिन्छन्? उत्तर चाहिँ अप्सन ख, प्याजेको संज्ञानात्मक विकास। प्रश्न नम्बर 33, दिएका विकल्पहरूमध्ये छोडिएको सङ्ख्या पत्ता लगाउनुहोस्। उत्तर चाहिँ अप्सन घ, 21। प्रश्न नम्बर 34, नेपालको संविधानमा उल्लेखित शिक्षा सम्बन्धी मौलिक हक तलका मध्ये कुन हो? उत्तर चाहिँ अप्सन ग, माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने। प्रश्न नम्बर 35, भोकमारी विरुद्ध लड्न र द्वन्द्व प्रभावित क्षेत्रमा शान्तिका लागि योगदान दिन र युद्धको हतियारका रूपमा भोकमारी प्रयोग हुन नदिने प्रयास गरेकोमा तलका मध्ये कुन संस्थालाई नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो? उत्तर चाहिँ अप्सन ग, विश्व खाद्य कार्यक्रम WFP। प्रश्न नम्बर 36, निम्नलिखित क्रममा प्रश्न चिन्ह राखिएको ठाउँमा के आउँछ? उत्तर चाहिँ अप्सन ग, 504। प्रश्न नम्बर 37, आर्थिक वर्ष 2081-82 का बजेटको रूपान्तरकारी क्षेत्रमा नपर्ने क्षेत्र कुन हो? उत्तर चाहिँ अप्सन ख, शासकीय क्षेत्रका रूपान्तर। प्रश्न नम्बर 38, कुनै विषयको पाठ्य घण्टा क्रेडिट our निर्धारण मुख्यतया के को आधारमा गरिन्छ? उत्तर चाहिँ अप्सन ग, सिकाइका विषयवस्तुको व्यापकता ग्राभिटीका आधारमा। प्रश्न नम्बर 43, सिकाइ प्रक्रियामा कार्यपरक सम्बन्ध सिद्धान्त अपरेन्ट कन्डिसनिङ थ्योरीको प्रयोग कुन अवस्थामा गरिन्छ? उत्तर चाहिँ अप्सन ख, व्यवहार निर्माणका लागि। प्रश्न नम्बर 44, तल दिएका मन्दिर र तिनीहरूको निर्माण शैलीको सम्बन्धमा उपयुक्त जोडा मिलाउनुहोस्। उत्तर चाहिँ अप्सन क, क 4, ख 1, ग 2, घ 3। प्रश्न नम्बर 45, दैनिक पाठ्ययोजना निर्माण बढी उपयोगी हुने सामग्री कुन हो? उत्तर चाहिँ अप्सन ख, शिक्षक निर्देशिका। प्रश्न नम्बर 46, तलका मध्ये कुन भनाइ कैयौँ मुलुक अनुसन्धानसँग सम्बन्धित छन्? उत्तर चाहिँ अप्सन ग, काम गर्दै अनुभव गर्दै कार्यशैलीमा सुधार ल्याउने रणनीति कार्य। प्रश्न नम्बर 47, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन बापत पूर्णावलोकन समितिले दिन सक्ने अधिकतम अङ्क कति रहेको छ? उत्तर चाहिँ अप्सन क, 4 अङ्क। प्रश्न नम्बर 48, उत्तर बाल्यावस्थामा देखिने विशेषता मध्ये आत्मसम्मानको खोज तलका मध्ये कुन परिवर्तनसँग सम्बन्धित छन्? उत्तर चाहिँ अप्सन ख, सामाजिक परिवर्तन। प्रश्न नम्बर 49, तलका मध्ये संयुक्त राष्ट्र सङ्घका विशिष्टीकृत संस्था कुन हो? उत्तर चाहिँ अप्सन ख, विश्व स्वास्थ्य सङ्गठन। प्रश्न नम्बर 50, आइभेन प्याभ्लोभको क्लासिकल कन्डिसनिङ थ्योरीमा प्रयोग भएको कुकुर र खाना घन्टीमा घन्टीको भूमिका तलका मध्ये कुन हो? उत्तर चाहिँ अप्सन ग, कन्डिसनेड स्टिमुलस।